अद्भुत, अविश्वसनीय। मानवहरूको सोच उसको निजी सोच होइन, यो मायाको भ्रम जसलाई तीनवटा शक्तिशाली गुणहरूले छोपेर राखेको छ। आउनुहोस् आज यसैको रहस्य खोलौँ। नमस्कार। अघिल्लो प्रस्तुतिमा हामीले के ईश्वर छ भन्ने गहिरो प्रश्नमाथि चर्चा गरेका थियौँ। आज हामी त्यो ईश्वरको व्यावहारिक शक्ति माया, जसले जीवनलाई कसरी नियन्त्रण गर्न सक्छ भन्ने बारेमा खोज गर्नेछौँ। ओम साईराम। प्रिय दर्शकहरू, अगाडि बढ्नु अघि यहाँहरू समक्ष म यो निवेदन गर्दछु कि यो च्यानल सुविधाबाट वञ्चित बाल बालिकाहरूप्रति समर्पित छ। यहाँले हाम्रा प्रस्तुतिहरू हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भने ती बाल बालिकाहरूको उज्जवल भविष्यको लागि ठूलो योगदान हुनेछ। आउनुहोस् यो पवित्र यात्रामा सँगै अगाडि बढौँ। हामी ईश्वरको खोजीमा छौँ। यो सामान्य कार्य होइन। 4 वेद, सयौंको सङ्ख्यामा रहेका उपनिषदहरू, 18 पुराण, अनगिन्ती तन्त्र, योग र भक्ति मार्ग, यो विशाल सागरबाट सत्यलाई बुझ्न र त्यसलाई शब्दमा रूपान्तरण गर्नु एक कठिन कार्य हो। यो चुनौतीपूर्ण कार्यमा हामीबाट हुन सक्ने सम्भावित भुलको लागि हामी क्षमा प्रार्थी हुनेछौँ। यही महायात्राबाट आज म यहाँहरूलाई यस्तो सारांश प्रस्तुत गर्दैछु जसले ईश्वरको व्यावहारिक रूप प्रष्ट पार्नेछ। संसारका 4000 भन्दा बढी धर्मशास्त्रहरूको सार यही हो। बाटो फरक फरक हुन सक्छ, तर गन्तव्य एउटै हो। आउनुहोस् आज चैतन्य प्रकाश र यसको व्यावहारिक रूपको बारेमा चर्चा गरौँ। चैतन्य प्रकाश यानि परम सत्य के हो? परम सत्य जसलाई मैले चैतन्य प्रकाश भनेको छु, यो स्वयं अविभाज्य यानि विभाजन हुन नसक्ने, निराकार र अपरिवर्तनशील छ। परम ब्रह्म, सच्चिदानन्द पुरुष, काल पुरुष, परम शिव, यी सबै त्यही एकको नाम हो। यो नै चेतनाको परम रूप हो, अन्तिम सत्य। तर एक प्रश्न उठ्छ, यदि यो प्रकाश अपरिवर्तनशील छ भने अनन्त यो ब्रह्माण्ड कसरी बन्यो? यसको लागि मायाको अवधारणा बुझ्न जरुरी छ। माया के हो? यो त्यही परम सत्यमा अन्तर्निहित एक सृजनात्मक शक्ति हो। सुरुमा चैतन्य प्रकाश निर्गुण थियो, यानि गुण रहित थियो। जब यो परम चैतन्य प्रकाश आफैमा रहेको अन्तर्निहित शक्ति मायाबाट प्रतिबिम्बित हुन्छ, तब सगुण ब्रह्म या ईश्वरको उदय हुन्छ। यहाँनिर अलिकति प्रष्ट हुन जरुरी छ। अब स्क्रिनमा यहाँहरूले प्रष्ट देख्न सक्नुहुन्छ कि हामीसँग तीनवटा प्रकाश पुञ्जहरू छन्। पहिलो परम चैतन्य प्रकाश जो निर्गुण हो। दोस्रो उसैमा अन्तर्निहित माया शक्ति र तेस्रो माया शक्तिको कारण उदय भएको सगुण ब्रह्म जसलाई हामीले ईश्वर भनेका छौँ। अब हामी आज यही मायाको बारेमा थप चर्चा गर्नेछौँ। मायाभित्र दुईवटा अहम शक्ति छ। पहिलो हो आवरण शक्ति। यो मायाको त्यो शक्ति हो जसले चैतन्य प्रकाश यानि परम प्रकाशलाई छोप्न या लुकाउनको लागि आवरणको काम गर्दछ। यसैले हामीलाई हामीभित्रको आत्मिक स्वरूप बिर्साउँछ, हामीभित्रको अन्तर्निहित क्षमता बिर्साउँछ र हामीलाई पराधीन बनाउँछ। दोस्रो हो विक्षेप शक्ति। जब आवरण शक्तिले परम चैतन्य प्रकाशलाई छोप्छ, यही विक्षेप शक्तिले त्यसको बाहिर एक असत्य संसारको सृष्टि गर्छ। यही शक्तिले म, मेरो, ऊ, उनीहरू, पुरै संसार, पञ्चतत्व र देवी देवताको भ्रम सृजना गर्छ। अब यहीँनिर हामीमा लोभ, मोह, क्रोध, मद र अहंकार जस्ता गुणहरू प्रादुर्भाव हुन्छ अनि अतृप्त इच्छा र त्यसपछिको गहिरो लगाव। सत्य रूपले मायाको शक्तिबाट सिर्जना गरेको एउटा अद्भुत लीला। व्यावहारिक रूपमा बुझ्नु पर्दा मैले कसरी बुझेँ भने, जसरी हामीहरू परम आनन्दको बेला गुनगुनाएर गीत गाउँछौँ, त्यसरी नै परम आनन्दको बेला ईश्वरले सिर्जना गर्नुभएको परम लीला, जसको हामी एक सानो पात्र हौँ र यही लीलाको वरिपरि नाचिरहेका छौँ र फलस्वरूप म र मेरो भन्ने अहम भावनाले जिरहेका छौँ। छैन त यो अविश्वसनीय? छैन त यो अकल्पनीय? जसलाई म भनेको छौँ त्यो नै मेरो होइन, म अर्कै छ। मलाई त आवरण शक्तिले छोपेको छ, त्यही विक्षेप शक्तिले नचाहिरहेको छ। यो गर्छु, त्यो गर्छु, गर्यो, फेरि गर्छु, त्यो गर्छु, यो गर्छु, त्यो गर्छु, त्यो पनि गर्यो। यही अनन्तको यात्रामा हामी हिँडिरहेको छौँ। बस यो एक चैतन्य प्रकाशको लीला। अब यहीँनिर एउटा गहन कुरो बुझ्न जरुरी छ कि मायासँग के त्यस्तो शक्ति छ जुन शक्तिले यो महान लीलाको सिर्जना गर्न सक्षम भयो। यसलाई बुझ्नको लागि मायासँग भएको तीनवटा गुण बुझ्न जरुरी छ। ती हुन् तमस, रजस र सत्व। पहिलो हो तमस गुण। यो मायाको आवरण शक्तिसँग सम्बन्धित छ। यो गुण अज्ञान र अन्धकारको प्रतीक हो। यसले सत्यलाई छेकिदिन्छ, हामीलाई भ्रममा पार्छ र अल्छी बनाउँछ। यसैले हामीलाई आफ्नो वास्तविक क्षमता बिर्साएर क्षणिक आनन्दमा रमिरहन प्रेरित गर्छ। दोस्रो हो रजस गुण। यो गुण मायाको विक्षेप शक्तिसँग सम्बन्धित छ। त्यसैले यसलाई चञ्चलता, इच्छा र कर्मको प्रतीक मानिन्छ। यसैले हामीलाई आशामा बाँध्दछ। म यो गर्छु, त्यो गर्छु, यसरी बाँच्छु, म राम्रो हुन्छु, अरूभन्दा राम्रो देखिन्छु, मैले यो गरेँ भने राम्रो हुन्छ भन्ने भावना यही हो जसले हामीलाई कर्म र त्यसको फलमा फसाउँछ। अब हेर्नुहोस् त, आवरण शक्तिले सत्यलाई छोपिदियो र विक्षेप शक्तिले हामीलाई आश जगाउँदै कर्ममा अग्रसर गरायो। अब परम सत्य बिर्सियौँ र भ्रममा अगाडि बढ्यौँ। यही जन्म र मृत्युको लीला रच्ने परम शक्ति हो। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण हो सत्वगुण। यो पनि मायाकै अंश हो, तर यो स्वच्छ र पारदर्शी छ। यही गुणले भ्रमलाई हटाउन मद्दत गर्छ। जसरी सफा ऐनाले अनुहार प्रष्ट देखाउँछ, त्यसरी नै सत्व गुणले हामीलाई चैतन्य प्रकाश देखाउँछ। यहीँनिर एक प्रश्न उठ्छ, त्यो एक ईश्वरले यी तीन गुणहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? उहाँले यो संसार कसरी रच्नुभयो? त्यही एक ईश्वर यानि सगुण ब्रह्माले यो सृष्टिको खेल खेल्नको लागि आफूलाई पञ्चदेव यानि ब्रह्मा, विष्णु, महेश आदिको कार्यात्मक रूपमा प्रकट गराउनुहुन्छ। उहाँले नै यिनै तीन गुणहरूलाई प्रयोग गरेर पञ्चतत्व आकाश, वायु, अग्नि, जल र पृथ्वी लगायत मानव शरीरका 7 चक्रहरूको निर्माण गर्नुभयो। यो गहिरो रहस्यको बारेमा हामी आगामी प्रस्तुतिमा चर्चा गर्नेछौँ। आजलाई यहीँ विश्राम दिउँ। आजको यो प्रस्तुतिमा हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। यदि आध्यात्मिक खोजलाई जारी राख्न चाहनुहुन्छ भने यस प्रस्तुतिलाई लाइक, सेयर र सब्सक्राइब गरी हामीलाई उत्प्रेरित गरिदिनुहोस्, ताकि हामी अन्य यो भन्दा पनि गहिरा खोजहरूको प्रस्तुति गर्न सकौँ। ओम साईराम।